एकदम दृढ सङ्कल्प बोकेर हिँडिराख्नु भएको छ होइन। उहाँले कुनै पनि स्वार्थ बोक्नु भएको छैन आफ्नो व्यक्तिगत तर्फबाट, सबै जनताको लागि नै दिनरात चेतनाको विकास पनि भयो, चेतना बल बढाउने काम चाहिँ हाम्रो मेयर साहबले गराइराख्नु भएको छ।
गर्नु भएको छ,
शील बनाउने मान्छे पनि चाहिँदो रहेछ नि त, गर्नुपर्छ।
चाहिँदो रहेछ।
श्रमदानले मात्रै यो विकास हुने रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग देखिएको छ नि त।
तर
मेयर साहबलाई सहयोग गर्नु भनेको नि हाम्रो लागि हो नि त, हाम्रो लागि सहयोग गर्नु भनेको हाम्रो मेयर साहबको लागि सहयोग गर्नु हो त।
हाम्रो लागि हो। भनेपछि उहाँले जुन चाहिँ
हेलो साथीहरू, अहिले चाहिँ हामी मौनको क्षेत्रमा आइसकेको छौँ। अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ, त्यतिखेर चाहिँ यो कम्प्लिट भएको थिएन, पुरा भइसकेको थिएन। अहिले चाहिँ फुल्ली यो टक्क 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 लगाएर दामी बनाउनु भएको रहेछ। अनि हाम्रो यहाँ बुद्धको स्ट्याचु, बुद्धको प्रतिमा छ, त्यो चाहिँ ओपनिङ अब कहिले हुन्छ त्यतिखेर पनि हामी देखाउनेछौँ। अनि एकदम दामी बनाउनु भएछ। यो कसको डिजाइन हो, आइडिया कसको हो?
राम दाईको
रामदासको दामी दामी हुन्छ। अनि टक्क लगाएर यतातिर चाहिँ के गर्नुभएको रहेछ यो?
त्यो चाहिँ एसडिबी दिदीबहिनीहरूले हिजो भर्खर बनाएको नयाँ पार्क दिदीबहिनीहरूले।
दामी दामी बनाउनु भएको छ, कस्तो राम्रो छ। अब समग्रमा यहाँ साइडबाट देखाइदिनुहोस् ल, कस्तो देखिन्छ भनेर।
ओके,
राम्रो छ है।
दामी छ, दामी
पछि अब यहाँ हामीले टक्क यो चाहिँ पिरा होला क्या, मेडिटेसन गरेर बस्ने ठाउँ होला यो।
हो।
टक्क टक्क बसेर चाहिँ मेडिटेसन गर्नेछौँ, रिल्याक्स हुनेछौँ, आफ्नो दिमागमा भएभरको टेन्सनलाई साफ गर्नुको लागि चाहिँ यहाँ आएर हामी मेडिटेसन, ध्यान, तपस्या गर्नेछौँ है त साथीहरू।
टेन्सन साफ गर्नेछौँ। हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी मौनता क्षेत्रदेखि अलिकति तल छौँ र आज हामी मौनता क्षेत्र भ्रमण गरेर आइसकेका छौँ रक्षाजीसँग र उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। नमस्कार रक्षाजी, नमस्कार।
नमस्कार, सेवा सबैजनालाई।
सेवा सबैजनालाई
सुनसरी अनलाइन टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण अनि धेरै पनि माया।
सम्पूर्णलाई। हजुर, र आज बिहानै मौनता क्षेत्रतर्फ आउनुभएछ होइन, खासमा किन आउनुभयो आज चाहिँ?
हजुर, म एकदम रिफ्रेसको लागि पनि आएको, अनि के कति कामहरू भयो भनेर। अस्ति जुन चाहिँ आउँदाखेरि चाहिँ मन्दिर क्षेत्र भर्खर सुरु भइरहेको थियो नि त, अनि अहिले जाँदाखेरि चाहिँ कम्प्लिट भएछ पुरा, अनि एकदम राम्रो लाग्यो। यो चाहिँ हाम्रो राम दाजुको कन्सेप्ट होइन, दामी लाग्यो। दाजुलाई
मेयर हर्क साम्पाङजीको परिकल्पना र डिजाइनर चाहिँ राम दाई हुनुहुन्छ।
पनि हाम्रो राम दाईलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले सानो मान्छेले त धन्यवाद त भन्नु हुँदैन, हजुरप्रति हामी एकदम आभारी छौँ, अनि हाम्रो मेयर हर्क साम्पाङप्रति पनि आभारी छौँ।
हो, र तपाईँले एकदम नेचुरल प्रकृतिसँग रमाउनु खोज्ने मान्छे होइन, आज ठ्याक्कै आइपुग्नु भयो र अहिले हामी ठ्याक्कै शीतलमा सिरिरी हावाको स्पर्शसँगै बसिरहेछौँ होइन, कतिको आनन्द फिल भएछ?
हजुर, हजुर, एकदम आनन्द फिल। अनि तपाईँको प्रश्न गर्ने शैली झन् मिठो दामी छ, साँच्ची भनेको, मनैदेखि भनेको, यो भिडियोमा मात्र भनेको होइन, मनदेखि नै भनेको है यो चाहिँ।
दामी छ। हजुर, ओहो। र चाहिँ अब तपाईँ ठ्याक्क यहाँ आइपुग्नु भयो होइन, अब प्रवेश गेट हुँदै यहाँ आइसके पछाडि तपाईँ धेरै समय पछाडि आउनुभयो होला होइन, परिवर्तन भएछ?
हजुर, धेरै नै परिवर्तन भयो। त्यो मेरो दिमागमा थिएन यति धेरै यस्तो यस्तो चिजहरू चाहिँ यहाँ बनिन्छ, यति चाँडो चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा नै थिएन क्या। त्यस्तो आफ्नो दिमागभन्दा पनि धेरै परको कुरा हो नि त यो त। अनि खुसी लाग्छ यो कामहरू प्रगति, यो जुन हाम्रो विकास देख्दाखेरि धेरै नै खुसी लाग्छ। त्यो श्रेय त सबै अब हाम्रो जुन हाम्रो मेयर साम्पाङको परिकल्पना उहाँलाई जान्छ, अनि त्यसमा साथ दिनुहुने हाम्रो दिदीबहिनी दाजुभाइ सबैजना देश विदेशमा रहेर सहयोग गर्नु सम्पूर्णप्रति एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दाजुभाइहरू देश विदेशबाट सहयोग गर्नु भएको छ।
अरे
र पछिल्लो समय होइन धरानमा के कस्तो हुँदैछ?
हजुर,
तपाईँ धरानमै हुनुहुन्छ, के हुँदैछ पछिल्लो अवस्था धरानमा?
धरानमा धेरै परिवर्तन भइरहेछ। त्यसमा पनि अहिले चाहिँ जुन हुन गइरहेको हाम्रो सुम्निमा पारवाङको कन्सर्ट पनि हुन गइरहेको छ। यसले चाहिँ थप ऊर्जा दिन्छ हाम्रो धरानी जनता लगायत देशै भनौँ न, देश जुन चाहिँ अब सुम्निमा पारवाङको कन्सर्ट भइसकेपछि चाहिँ त्यहाँबाट सङ्कलित रकमहरू चाहिँ सुम्निमा पारवाङको प्रतिमा निर्माणको लागि खर्च हुन्छ नि त। त्यो प्रतिमा निर्माण हुनु भनेको चाहिँ एउटा हाम्रो देशको नै एउटा आय स्रोत बढ्नु हो क्या।
आय स्रोत भयो प्लस हाम्रो मौलिकता।
मौलिकता अब सबै कुरा हुन्छ त्यसमा चाहिँ। अब जस्ट सुम्निमा पारवाङको प्रतिमा मात्र नभएर त्यहाँ चाहिँ हाम्रो संस्कृति नै त्यहाँ चाहिँ एक खालको पढाइ नै हुने, त्यहाँ गएपछि चाहिँ एउटा संस्कृति के हो त भन्ने कुराहरू पनि सबै कुरा थाहा हुन्छ।
हाम्रो बाजे पुर्खाहरू हो होइन, के कसरी?
के कसरी चाहिँ उहाँहरूको जीविकोपार्जन गर्नुहुन्थ्यो, कुन शैली कस्तो थियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा नै देख्न सकिन्छ।
हजुर।
अनि त्यो एउटा प्याकेजै हुन्छ, त्यो मैले वर्णन गरेर पनि गर्न सक्दिनँ क्या त्यो कुराहरू चाहिँ। जब त्यहाँ बनिसक्छ त्यसपछि मात्रै अरू थाहा हुन्छ।
थाहा हुन्छ। हजुर।
त्यही भएर।
र हराउँदै गएको हाम्रो संस्कार संस्कृतिलाई चाहिँ अहिले जुन मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा सुम्निया पारुहाङको प्रतिमा धरान 20 चिन्ने डाँडामा बन्दैछ र यसै क्रममा मेयर हर्क साम्पाङज्यू पनि यसकै सहयोगार्थ जुटाउनका लागि बेलायत भ्रमण, युके भ्रमण भनौँ न, गएर आउनुभयो होइन।
हजुर। हजुर।
त्यहाँको स्वागत सम्मान र साथ सहयोग देख्दा तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी अनि खुसीको आँसु पनि झरेको थियो। यो विषयमा चाहिँ मैले आफ्नै च्यानलमा पनि भिडियोहरू बनाएको थिएँ।
ओहो, भिडियो बनाउनु भएको छ? ओहो,
अनि एकदमै त्यो भिडियोहरू देख्दा चाहिँ कस्तो खुसी लाग्ने क्या, एकदम गर्व फिल हुने। त्यो ठाउँमा हाम्रो मेयर साहब पुग्नु भएको तर आफै पुगे जस्तो फिल हुने क्या।
पुगेको जस्तो फिल हुने। ओहो,
त्यो चाहिँ म मात्र नभएर जति पनि हाम्रो मेयर साहबलाई उहाँको कामलाई मन पराउनुहुन्छ, उहाँको मनमा त्यस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन, मलाई त्यो खालको फिल भएको थियो। अनि अब धेरै अरूलाई त नराम्रो नभन्नु नै भन्छु क्या म त है।
हो नि,
अनि त्यही हो, अब चाहिँ हामी सबैजनाले चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ अलिकति सहयोग गरौँ, जुन तरिकाले हुन्छ जसरी हुन्छ है।
मेयर साहबलाई होइन, हामीले हामी आफैलाई सहयोग गर्नु पर्यो होइन, देश विकासका लागि,
आत्मबल, यस, हजुर हजुर। किनभने मेयर साहबलाई सहयोग गर्नु भनेको नि हाम्रो लागि हो नि त, हाम्रो लागि सहयोग गर्नु भनेको हाम्रो मेयर साहबको लागि सहयोग गर्नु हो क्या।
हाम्रो लागि हो। हो भनेपछि उहाँले जुन चाहिँ आफ्नो हजुर
एकअर्का बिना चाहिँ एकअर्कामा चाहिँ हामी परिपूरक छौँ भनौँ न, त्यो तरिकाले।
र आफ्नो व्यक्तिगत स्वार्थका लागि उहाँले केही गर्नु भएको छैन, सिङ्गो देश धरान विकासका लागि चाहिँ गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हजुर त्यसो भन्नुभएको।
जसको यस हजुर। हो, त्यही भएर चाहिँ अब यस्तो हो नि त, जुन हामीले सहयोग गरेनौँ, मेयर साहबलाई सहयोग गरेनौँ भने त कुनै काम पनि हुँदैन नि त।
ओहो,
अनि हाम्रो मेयर साहबको त्यो भिजन छ, त्यसमा हामीले साथमा साथ काँधमा काँध लगायौँ भने त बनिँदै जाने हो होइन। अनि त्यो भन्ने चाहिँ फेरि मेयर साहबको आफ्नो व्यक्तिगत स्वार्थ होइन, फेरि यो आम जनताको लागि हो नि त त्यो कुरा भनेको चाहिँ। त्यसैले चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ जे जति चाहिँ सहयोग गर्न, बोलेर सहयोग गर्ने हो कि आर्थिक दिएर सहयोग गर्ने हो कि यहाँ समूहमा आएर श्रमदान गरेर सहयोग गर्ने हो कि, त्यो तरिकाले सहयोग गरौँ भन्न चाहन्छु म चाहिँ।
देशैभर रहेको दाजुभाइ तथा दिदीबहिनी नेपाली भाषीहरूलाई होइन, र नेपाली भाषी भन्दा नि विदेशमा रहनुभएको विदेशीले पनि बुझ्नु भएको छ र सहयोग पनि गर्नु भएको छ भनेपछि मान्छे अनुहारहरूलाई होइन, फेसलाई होइन, कामलाई मन पराउनु हुँदो रहेछ।
हजुर हजुर हो हजुर। कामलाई चाहिँ हजुर।
जुन चाहिँ हामीले युकेमा देख्यौँ, सम्मान गरेको देख्यौँ,
त्यो चाहिँ अब युकेमा पनि देखियो, प्लस हाम्रो मेयर साहब आउनु भएदेखि चाहिँ हामीलाई त्यस्तो फिल भयो है, न त पहिले हामीलाई त्यस्तो खालको खासै त्यस्तो फिल भएको थिएन, के हो कसो हो केही त थाहा हुँदैन थियो हामीलाई होइन।
त्यस्तो फिल भयो। भएको थिएन, थाहा हुँदैन थियो होइन,
त्यहीँको त्यहीँको आफ्नो वडा अध्यक्षलाई त चिनिँदैन थियो भने होइन।
चिनिँदैन थियो।
हजुर।
भनेपछि चेतनाको विकास भएको छ भन्नु खोज्नुभएको
चेतनाको विकास पनि भयो, चेतनशील बनाउने मान्छे पनि चाहिँदो रहेछ नि त, चेतना भएर मात्रै भएन होइन।
चाहिँदो रहेछ। ओहो,
एउटा व्यक्ति त्यो राम्रो व्यक्ति आउनु भएपछि चाहिँ उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामी पछि पछि लाग्दै जाने रहेछौँ क्या बिस्तारै होइन।
त्यही त, तपाईँ त अब युकेबाट आउने बित्तिकै श्रमदान गर्नुभयो, जुन चाहिँ भत्किएको पुल थियो त्यो पुललाई चाहिँ संरक्षण 3 दिनमै गर्नुभयो भनेपछि 16 लाखमा हुने काम चाहिँ 3 दिनमा सकाइदिनु भएको छ जुन श्रमदानबाट होइन, जुन श्रमदानमा सहभागी चाहिँ हजुर पनि हुनुहुन्थ्यो।
त्यस्तो मान्छे चाहिँदो रहेछ। हजुर हजुर। हजुर हजुर। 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 त्यसमा संयोगवश भन्दा पनि संयोगवश नै भनौँ न, अब म धेरै भएको थियो म श्रमदानमा संलग्न हुन नपाएको। त्यो चाहिँ ठ्याक्क उताबाट नै काम सकाएर आयो, अनि त्यसपछि यहाँ आउँदाखेरि ठ्याक्क शनिबार पनि परिदियो, ठिक्क उहाँ मेयर साहबहरू पनि आउनुभएको थियो। अनि होइन जानुपर्छ यस्तो काममा त जानुपर्छ, अनि मेयर साहबले पनि आउनै भन्नुभएको थियो, नआउनु आउन भन्नुभएको भने म आउँथेँ, किनभने म भौतिक रूपमा टाढा भए पनि मेरो मन त यहीँ छ नि त। मैले यहाँ सम्झी सम्झी मैले गरेको दुःख सम्झी सम्झी म एक्लै भएको ठाउँमा पनि मेरो एकदमै एकदम भावुक हुन्छु क्या सम्झिँदा।
हजुर।
यहाँ कामहरू गर्नुभएको हाम्रो दिदीबहिनीले दाजुभाइहरूले काम गरेको देख्दा मलाई कस्तो हुन्छ।
घरिघरि आफै रोएको आफै आँसु आउँछ भनौँ न होइन, त्यो सम्झिँदाखेरि चाहिँ।
म यस्तो एक खालको त्यो स्वार्थ होइन, खुसी भएको क्या, जे जस्तो भए पनि गरिराख्नु भएको छ है भन्ने भएको, अब म पनि जान्छु भन्ने त्यस्तो खालको हुने क्या।
ओहो,
अनि त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले त्यहाँ जोडौँ फेरि 16 लाख काम चाहिँ पहिले नै ठेक्कामा कुरा भएको थिएछ होइन, एक वर्ष अगाडि नै 16 लाखमा चाहिँ ठेक्का कुरा भएको थिएछ। अनि काम पनि गरे जस्तो गरेछन् उनीहरूले, तर त्यस्तो गरे अनि फोन गर्दा नउठाउने, भोलिदेखि सुरु गर्नु यताउता भन्ने भएछ। अनि ल हुँदैन रहेछ, अब चाहिँ यसरी चाहिँ हुँदैन, हाम्रो मेयर साहबले चाहिँ अब श्रमदानबाट गरौँ न त, गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा निर्णय लिनु भएर चाहिँ हामीलाई चाहिँ हौसला बढाउनु भएर चाहिँ हामी पनि गयौँ र काम पनि मजाले भयो, राम्रो भयो। अब मान्छेहरूले देख्नुहुन्थ्यो त्यो जङ्गली मेरो जङ्गल जाए, कता कता जा, पानी मात्रै खोज, त्यस्तो खालको विभिन्न खालको नानाभाँती कुराहरू पनि थियो, विरोधको कुराहरू आइराखेको थियो भने अहिले चाहिँ उहाँहरू पनि लज्जित हुनुभयो नि त यो काम देखेर।
त्यो मात्रै होइन, धरानमा थुप्रै कामहरू भएको छन्।
मेयर साहबले ढुङ्गा मात्रै बोक्छ भन्दै गर्दाखेरि ढुङ्गा बोकेर त्यस्तो विकासको काम पनि हुँदो रहेछ नि त है। त्यो रोडहरू त बन्यो नि त, त्यो त धेरै बजेटको 16 लाख भनेको यहाँ होइन नि त होइन। त्यस्तो कामहरू त्यो लगायत धेरै कामहरू भइरहेछ नि त। मेयर साहबले अब रोड बनाउनुदेखि लिएर पानीदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँले गरिराख्नु भएको छ, सामान पनि जोडिदिइराख्नु भएको छ गाडीदेखि। भर्खर अस्ति मैले देखेँ भिडियोमा, नेतामा चाहिँ आउनु पाइनँ, ट्र्याक्टरहरू पुरा जोडिराख्नु भएको रहेछ।
ट्र्याक्टरहरू फोहोर हो।
धेरै छ नि त। उहाँले अरू अरू नेताहरूले चाहिँ कसैले पनि त्यस्तो देखेको थिएन, उहाँले आएर चाहिँ सबै कुरा जोड्नु हुँदैछ। यसरी बिस्तारै यहाँबाट चाहिँ सुरु हुँदैछ क्या।
भनेपछि जुन तपाईँ अहिलेसम्म चाहिँ यस्तो कामहरू गर्नुभएको नेताहरू चाहिँ देख्नु भएको थिएन।
देखेको थिइनँ, अनेस्टली भन्नुपर्दा देखेको थिइनँ।
अब चाहिँ धरानबाट जुन श्रम अभियान सुरु भयो होइन, कस्तो लाग्छ, यो देशैभर हुनुपर्छ?
यो त हुनैपर्छ। अहिले त श्रमदान विकल्प केही देखिँदैन, श्रमदान गर्नुपर्छ, श्रमदानले मात्रै यो विकास हुने रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग देखिएको छ नि त। अब त हजुर।
तर यसो भनिरहँदाखेरि अब कतिपय मान्छेको त होइन आफ्नो घर परिवार गृहस्थी पाल्नुपर्ने हुन्छ होला होइन, उहाँले चाहिँ कसरी गर्ने त?
उहाँहरूले त अब टाइम मिलाउँदा, सकभर टाइम मिलाउँदा आउने हो होइन। कुनै अब आउनै पर्छ, आउनै होस् भन्नु पनि मिलेन, किनभने आफ्नो परिवारलाई पाल्नुपर्ने हुन्छ।
छैन होइन, हो।
उहाँहरूको लागि चाहिँ अब उहाँहरूको अब कसरी मिलाउनु सक्नुहुन्छ त्यही अनुसार चाहिँ आउनु होला भन्न चाहन्छु।
र मेयर साहबले भन्नुहुन्छ 6 दिन पेटको लागि एक दिन देशको लागि पनि भन्नुहुन्छ नि त होइन, जुन चाहिँ शनिबार हजुर
एक दिन हजुर। त्यो आफ्नो यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो मन भएपछि जसरी पनि एडजस्ट गर्नु सकिने रहेछ जस्तो लाग्छ मलाई, मेरो हिसाबमा चाहिँ।
गर्न सकिन्छ। त्यही त अब भनौँ न, उहाँले भन्नुहुन्छ साँच्चै अब भनौँ यसो हेर्दा पनि हो पनि, अब शनिबार हाम्रो छुट्टी हुन्छ, अरू दिन त हामी जब केही गऱ्यो भने कुरो ऊ हुन्छ भइहाल्छ होइन।
हजुर हजुर।
एक दिन चाहिँ हामीले देशलाई छुट्यायौँ भने चाहिँ ए देश नेपाल बन्नका लागि होइन छिटै चाँडै विकास हुन्छ।
हजुर।
र अब अरू अरू नेताहरूले कुरा गरेर रहँदाखेरि हामीले सुनिरहँदाखेरि हामीले त्यति कुरा थाहा थिएन, तर सिङ्गापुर बनाइदिने कुराहरू गरिन्थ्यो होइन, तर सिङ्गापुर बनेन नेपाल।
नेपाल सिङ्गापुरसँग त्यस्तो किन तुलना गर्ने? हाम्रो नेपाल भनेको नेपाल हो नि त।
ओहो नेपाल हो हजुर।
नेपालमा यति सुन्दरता छ, यो हरेक ठाउँमा गयो एक खालको कस्तो एक त्यो वनस्पतिसँग पनि एक खालको आत्मीयता बढ्ने खालको ठाउँहरू छ क्या नेपालमा चाहिँ, जुन चाहिँ अब
ओहो ठाउँहरू छ भनेपछि अब सिङ्गापुर होइन नेपाललाई नेपाल चाहिँ बनाउने नेता चाहियो,
नेपालै चाहियो त्यो खालको नेता चाहिँ जस्तो लाइक हर्क साम्पाङ जस्तो मान्छे चाहियो क्या एक दुईजना चाहिँ।
हर्क साम्पाङ चाहियो। ओहो हजुर
त्यो भयो भने चाहिँ छिटो नै चाँडै नै चाहिँ हाम्रो देश चाहिँ राम्रो विकास हुन्छ भन्ने हामी आश गरेको छौँ।
हो गरेका छौँ। र अगाडिका पिँढीहरूले होइन हामीले नै कति कुराहरू भोग्यो होला, दुःख भोग्यो होला, कति समस्याहरू भोग्यो होला, तर पनि अब अझै पनि भावी पिँढीहरूले भावी पुस्ताहरूले चाहिँ यस्तो दुःखहरू नभोग्नु परोस् भनेर चाहिँ जुन चाहिँ अहिले श्रमदान भइरहेछ, श्रम अभियान भइरहेछ होइन, हाम्रो बाजे पुर्खाहरूले गर्दै गरेका कामहरू हामीले बिर्सिँदै गएका छौँ नि त होइन, यसो हेर्दा पनि।
अह अँ उहुँ, उहुँ,
र त्यहीलाई फेरि सम्झाउँदै गरेर चाहिँ मेयर साहबले अहिले श्रमदान यसलाई चाहिँ नाम तोकियो श्रमदान होइन।
उहुँ, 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 हो, हजुर हजुर
पहिला त हामीले कुटो कोदालो गरेकै हौँ होइन, गाउँघरमा जन्म्यौँ हामी पनि होइन, र कुटो कोदालो गऱ्यौँ। र अब भावी पुस्तालाई थाहा हुँदैन नि त, सहरमा हुर्केका मान्छेहरूलाई थाहा हुँदैन।
उहुँ, उहुँ, हजुर,
र अब सहरमा पनि है गर्नुपर्छ है, हामीले गरेर मात्रै देश विकास हुन्छ, हामीलाई स्वास्थ्य पनि रहन्छ भनेर चाहिँ यो काम गर्नु भएको छ।
उहुँ, हजुर हजुर। यो त अहिलेको पिँढीहरूको चाहिँ एकदम भाग्यमानी ठान्छ, किनभने उनीहरूले पहिले बाबा बाजेले दुःख गरेको कुराहरू है यसरी चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, थाहा हुँदैछ नि त।
भाग्यमानी।
यसरी चाहिँ हामीलाई यो ठाउँसम्म पुऱ्याउनु भएको रहेछ। पुर्खाले गर्दा, पुर्खा हुनुहुन्थ्यो र त हामी छौँ नि त होइन। उहाँहरूले गरेको दुःख गरेको गर्नु भएर त जमाएर त अहिले हामी राज गरिरहेका छौँ। त्यो कुराहरू उहाँहरूले सिक्दै सिक्ने मौका पाउनु भएको छ। अब हामीले त दुःख गरेर आएको हुनु त मलाई भन्छ मान्छेहरूले यसले केही जानेको छैन केही गरेको छैन भन्छ, तर मैले पनि धेरै कुरा भोगेर आएको मान्छे हो नि त। म पनि पहाडमै हुर्केको मान्छे, धेरै सङ्घर्ष गरेर आएको मान्छे।
हामी भर्खर झरेका छौँ धरान होइन?
अँ अँ हो हो, सबै कुरा थाहा छ नि, कसरी के हो सबै कुरा थाहा छ, के गरेको थियो कसरी गर्नुपर्ने हो भन्ने कुरा।
हो, भनेपछि हामी पहाडमा हुर्किएका थियौँ। हो, सबै कुरा थाहा छ हजुरलाई। ओहो
त्यही भएर त बाबुआमाको मर्म बुझिन्छ अरे क्या।
ओहो, सही हो। र यतिको चाहिँ हुनुपर्छ होइन?
यतिको चाहिँ दिनुपर्छ क्या।
युवा हुनुहुन्छ अहिले होइन, तर पनि के अरे युवाको हिसाबले भए पनि अब भनौँ न व्यवहारिक ज्ञानहरू थुप्रै रहेछ हजुरसँग।
हजुर। बिस्तारी बिस्तारी बढ्दै बढ्दै जाँदैछ। जुन चाहिँ अब पहिले पहिले आफूभन्दा ठुलो मान्छेहरूले, बाबा मम्मीहरूले, दाजुभाइ दिदीबहिनी, समाजका मान्छेहरूले भनेको कुरा सुनिन्थ्यो, त्यो होइन होला हावादारी जस्तो लाग्छ। जब आफू व्यवहारमा परिँदै जान्छ त्यो कुराहरू सिक्दै गएपछि चाहिँ ल यो चाहिँ हो रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस हुँदैछ।
ए हो रहेछ, महसुस हुँदैछ।
हजुर।
जे कुन समय आउनु पर्दो रहेछ होइन?
हरेक कुराको समय आउँदैछ, धैर्यता गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकिँदैछ।
हजुर, धैर्यता गर्नुपर्ने रहेछ। ओहो, सिकिँदैछ
अब पिँढीहरूले पनि त्यही हो, हतार नगर साथ, हतार नगर भाइ बहिनी हो।
भाइ बहिनी हो।
हतार गर्नु हुँदैन, टाइम आउँछ, तर आफ्नो काम आफ्नो सङ्कल्पको चाहिँ सङ्कल्प लिएर चाहिँ बढ्दै अगाडि चाहिँ बढ्ने चाहिँ छोड्नु हुँदैन नि।
ओहो,
फेरि दायाँ बायाँ लप परेर त थुप्रिने होइन साथीहरू, साथीभाइहरू, भाइ बहिनीहरू।
छोड्नु हुँदैन,
त्यो जब तपाईँहरू अलिकति आफ्नो लागि केही गर्ने हुन्छ, आफ्नो लागि केही गर्नु सक्ने भएपछि चाहिँ हुन्छ त्यस्तो कुराहरू चाहिँ, त्यतातिर चाहिँ नलाग्नुहोस्।
सक्नुहुन्छ।
म्याक्सिमम् अहिलेको भाइ बहिनीहरू त्यस्तो लपको चक्करमा परेर आफ्नो पढाइ बिगार्ने, आफ्नो घर परिवार बिर्सने यस्तोहरू छ नि त। त्योभन्दा अगाडि चाहिँ आफ्नो करियरलाई फोकस गर्नुहोस्, आफ्नो कामलाई चाहिँ राम्रो बनाउनुहोस्, आफ्नो हुन्छ नि स्किल बढाउनुहोस्। स्किल बढाएपछि चाहिँ तपाईँहरूले भनेको भन्दा पनि राम्रो मान्छेहरू पाउनुहुन्छ अनि राम्रो जीवनसाथी पाउनुहुनेछ भन्न चाहन्छु है त।
चाहनुहुन्छ। र हामी फर्क्यौँ फेरि संस्कृति पार्कमै र अघिल्ला साल रोपेका बोट बिरुवाहरू यसरी हामीले देख्यौँ। हजुरले पनि अघि हेर्नुभयो, त्यो त दानाको बोट रहेछ नि भन्नुभयो।
हजुर।
दाना भने चाहिँ अब रुद्राक्ष भनेपछि हामीले अब चाहिँ यहाँ टन्नै फलफुल हुन्छ र यहाँको होइन जुन रुद्राक्षको बोटहरू हुन्छ त्योबाट पनि हामीले नगरपालिका र आय स्रोत हुन्छ।
हजुर हजुर हजुर।
र भए पनि अहिले जुन पार्कहरूबाट टिकटकोबाट भने आय स्रोत बढिरहेछ दिदीबहिनीहरूले काम गरेर भनेपछि विशेष गरेर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई मेयर हर्क साम्पाङजीले यी कामहरू दिनुभएको छ, दाजुहरूलाई पनि दिनुभएको छ, तर पनि दिदीबहिनीहरूलाई चाहिँ अहिले निकै अगाडि उहाँहरू पनि बढ्नुपर्छ भनेर होला सायद दिनुभएको छ होइन?
हजुर हजुर।
कस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ एकदमै खुसी लाग्छ। अनि त्यो चाहिँ एउटा ऊ हो नि त, हाम्रो दिदीबहिनीहरूलाई दिनु भन्नु नै घरको आमा राम्रो हुनु भनेको परिवार राम्रो हुनु, परिवार राम्रो हुनु भनेको समाज, समाज राम्रो हुनु राष्ट्र राम्रो हुनु भन्नु हो नि त। अब आमाहरूले कस्तो खालको संस्कार दिनुहुन्छ त, त्यो अनुसारको छोराछोरी लाग्ने हो नि त। त्यही भएर चाहिँ हाम्रो मेयर साहबले चाहिँ हाम्रो पिछडिएका दिदीबहिनीहरू कति हुनुहुन्छ नि त, उहाँहरूको लागि एउटा लेसन पनि हो यो चाहिँ पाठ, यसरी अगाडि बढ्नुपर्छ भनेर
किनभने यहाँ त त्यस्तो छैनन् होला, तर पनि दिदीबहिनीहरूले यो हेरेर ओहो धरानमा त यस्ता गरेका छन् है दिदीबहिनीहरूले, हामी पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ हो
गर्नुपर्ने रहेछ है। हो, एक खालको यो चाहिँ पोजिटिभ सन्देश र एउटा इनर्जी भनौँ न, यो चाहिँ आत्मबल बढाउने काम चाहिँ हाम्रो मेयर साहबले गराइराख्नु भएको छ।
हजुर गर्नुभएको छ। र धरानमा 7वटा दिन हुन्छ, बारलाई पनि चेन्ज गरिसक्नु भएको छ
उहाँले चाहिँ यस कामको आधारमा पुरा चेन्ज गरिराख्नु भएको छ, किनभने यो त त्यो एकदम राम्रो कुरा हो नि त।
कामको आधारमा। राम्रो कुरा हो।
त्यो पहिले 7 दिन हुँदा त खासै भेल्यु हुँदैन थियो नि त। जुन चाहिँ अहिले हाम्रो मेयर साहबले शनिबारलाई श्रमबार भनेर गर्नुभएको छ, त्यस्तो यस्तो अनिवार्यबारलाई
हजुर, श्रमबार, मङ्गलबारलाई जनमत बार, जनताको जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाटै चुनिनुपर्छ।
सब
5 वर्ष चाहिँ जुन स्थानीय सरकारमा हुन्छ त्यही अनुसार नै कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको छ, माग छ।
यो चाहिँ एकदम खुसी लाग्छ, किनभने जनताको मर्म बुझ्ने खालको चाहिँ चाहियो नि त। जनताले अब जो कुन मनपर्छ, कुन नेताले चाहिँ राम्रो काम गर्छ, उसले प्रत्यक्ष रूपमा चाहिँ उसले चाहिँ छान्नु पायो नि त।
कुन नेताले काम गर्नुहुन्छ? हो,
अब पहिले पहिले त के के हो कसो हो केही थाहा पनि छैन, जानिँदैन पनि होइन। त्यो अब पहिलेको तरिकाले गर्दाखेरि त अनि गलत मान्छे पनि चुनिएर गयो नि त, विकास केही पनि भएन, आफ्नो व्यक्तिगत आफ्नो झोला मात्रै बढ्यो नि त।
त्यस कारणले हामी दुःख पायौँ।
त्यो भएको हिसाबले चाहिँ अब मेयर साहबले ल्याउनु भएको यो कामहरू, यो नीति नियमहरू चाहिँ मलाई एकदमै मनपर्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। त्यही त अब सानो र अब हजुर
उहाँको म फ्यान हो मनदेखि नै। अनि उहाँ चाहिँ मेरो अभिभावक पनि हो।
अभिभावक पनि हुनुहुन्छ। र भनौँ न अब जनमत बार भयो, त्यसपछि अनि अब मङ्गलबार बुधबार छुट्टी भएको छ भने बिहिबारलाई सफाइ बार भयो, शुक्रबारलाई सुधार बार भयो भनेपछि यसरी चेन्ज गर्नु भएको छ होइन।
हजुर हजुर।
सफाइ भनेपछि सफाइ बार चाहिँ बिहान मेयर साहबले गर्नुहुन्छ भने बेलुका चाहिँ हाम्रो एमके बाङदेलजीले भान्चोकमा गर्नुहुन्छ भनेपछि एक दिन गरेर त सायद केही हुँदैन होला होइन, तर पनि एउटा जनचेतनामूलक हो कि भन्ने कुरा चाहिँ फैलिरहेछ।
यो त एकदमै हो नि त। सुरुमा त शिक्षा हो नि त, शिक्षा भएपछि त सबैलाई थाहा हो, सबैलाई त्यो देखाएपछि होइन त्यो त थाहा हुने हो नि त। प्रमुख त अब एक दिन गरेर केही पनि हुँदैन भन्छ, तर यहाँ सेकेन्ड सेकेन्डको भ्यालु हुन्छ क्या होइन। उसले गरेको देखेर राम्रो काम त सिक्ने हो नि त, नराम्रो कामलाई चाहिँ हामीले हटाइदिने हो।
सिक्ने हो नि त।
यो त एकदम राम्रो काम हो नि त। पहिले पहिले त अब धरान त्यस्तो फोहोर त होइन, सफाइ हुन्थ्यो, तर पनि अलिकति अहिले भन्दा पनि होइन, अहिले चाहिँ झन् एकदम सफा हुँदै गइरहेको छ क्या।
सफा भएको छ।
अनि एउटा राम्रो ऊ पनि ट्रेन्ड पनि चलिरहेछ नि त। अहिले फोहोर गर्नु हुँदैन है, खाएको जहाँ पायो त्यहीँ फाल्नु हुँदैन है, गोजीमा राख्नुपर्छ है, नत्र डस्टबिनमा लगेर राख्नुपर्छ भन्ने खालको एउटा चेतना भएको छ क्या, मान्छेमा चेतना जागेको छ।
चेतना जागेको छ होइन, प्रत्येक वृद्धदेखि युवा होइन बालबालिका सबैमा यो जागेको छ।
हो हो।
र अहिले मेयर हर्क साम्पाङज्यूलाई नचिन्ने भने कोही छैन। यति धेरै पपुलर किन हुनुभयो मेयर हर्क साम्पाङ? अरू नेता पनि हुनुहुन्थ्यो, अरू जनप्रतिनिधि हुनुहुन्थ्यो, अरू चाहिँ यति धेरै चर्चाको शिखरमा किन आउनु भएन जस्तो लाग्छ हजुरलाई?
उहाँहरूमा चाहिँ अलिकति पारदर्शिता पनि थिएन, हाम्रो मेयर साहबमा चाहिँ पारदर्शिता नै छ। अनि जनता एकदम भुइँ मान्छे भन्छ नि, जनतासँगै सहकार्यहरू गर्नुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनताले जे खान्छ त्यही गर्नुहुन्छ। उहाँले चाहिँ टक्क एकदम अनि निस्वार्थी पनि हुनुहुन्छ, एकदम दृढ सङ्कल्प बोकेर हिँडिराख्नु भएको छ होइन। उहाँले कुनै पनि स्वार्थ बोक्नु भएको छैन आफ्नो व्यक्तिगत तर्फबाट, सबै जनताको लागि नै दिनरात खटिराख्नु भएको छ, त्यो भएर पनि हो। अनि उहाँको क्षमता, उहाँको भिजन एकदम राम्रो छ नि त। सबसे भन्दा त पारदर्शिता, इमान्दारिता हो क्या।
र अब जति पनि धरानमा अब कार्यकालमा जनप्रतिनिधि हुनुहुन्छ, 20वटा वडाको वडा अध्यक्ष, वडा सदस्यज्यूहरू होइन, न प्रमुख उपप्रमुख सबैजनाले चाहिँ अब बाँकीको समय चाहिँ उहाँहरू एक अर्कामा होइन सहयोग गर्दै होइन मिलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ हजुरलाई लाग्छ लाग्दैन?
हजुर। एकदमै लाग्छ नि, त्यो त एकदम राम्रो कुरा हो नि त। एक थुकी सुकी सय थुकी नदी भन्छ नि त होइन। एकजना मात्रै थुक्यो भने त सुकिजान्छ नि त, सयजना थुक्यो भने त्यो जम्मा हुन्छ नि त। त्यस्तै सबैजना मिलेर गरेर भने त एकजनाले गर्दाखेरि चाहिँ यत्रो विकास हुन्छ भने त त्यो 20वटाको वडाध्यक्षहरूले समग्र रूपमा भेला भएर सपोर्ट गरागर गर्दा त कति धेरै विकास हुन्छ भन्नु न, त्यस्तो लाग्छ।
भनेपछि हो सबैजना।
त्यही भएर चाहिँ मिल्नुहोस्, म चाहिँ जतिसम्म मिल्नुहोस्, तपाईँहरूको स्वार्थको लागि नगर्नुहोस्। त्यो स्वार्थ भनेको क्षणिकको लागि मात्रै हो, पछि भावी सन्ततिको लागि त्यो लङ टर्म हुँदैन क्या, त्यो चाहिँ सर्ट टर्म हो क्या, दीर्घकालीन चाहिँ त्यो हुँदै हुँदैन, त्यो चाहिँ क्षणिक मात्रै हो। त्यो क्षणिकमा नभुलिनुहोस् भन्छु उहाँलाई चाहिँ म।
र अब हामी लगभग सबै कुराहरू त गर्न सकेनौँ, समेट्न सकेनौँ होला। र अब हामी अन्त अन्तमा छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई देश विदेशबाट हेरिरहनु भएको होइन सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यसरी नै सधैँभरि सहयोग गरिदिनुहोस् होला हाम्रो मेयर साम्पाङ, हाम्रो मेयर साहबलाई। अनि हाम्रो मेयर साहबको अभियानलाई चाहिँ धेरै धेरै माया गरिदिनुहोस् होला। यसरी नै सधैँभरि साथ चाहिँ मनैबाट दिनु होला भन्न चाहन्छु। अनि जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ, कतै मैले बोलेको त्रुटिहरू भए क्षमा दिनुहोस् होला। अनि हाम्रो अनलाइन टिभी हेरिरहनु भएको छ, सब्सक्राइब पनि गर्नु चाहिँ नभुल्नुहोस् होला। अनि सेयर पनि गरिदिनुहोस् होला। उहाँ एकदमै हम्बल, एकदमै मेहनती हुनुहुन्छ हाम्रो च्यानलको म्याम चाहिँ, मिस चाहिँ एकदमै मेहनती क्या। उहाँ पहिले लजाउनुहुन्थ्यो, मैले फ्याक्ट भनिदिन्छु ल, उहाँ पहिले लजाउनुहुन्थ्यो, अहिले चाहिँ उहाँ एकदम ग्रो अप भएर एकदमै त्यो हुन्छ नि प्रश्न सोध्ने शैली एकदम मिठो छ क्या, एकदम मिठो छ। अनि यसरी नै तपाईँहरूले माया गरिदिनु भयो भने त उहाँ पनि अगाडि बढ्न सक्नुहुनेछ, तपाईँहरूको लागि राम्रो राम्रो भिडियोहरू ल्याउन सक्नुहुनेछ उहाँले। त्यही भएर चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला। अनि तपाईँहरूलाई लागेको कुरा पनि जे लागेको छ त्यही कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला है त। हस्, नमस्ते।
हुन्छ, हस्, thank you धन्यवाद। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, Welcome.
हुन्छ, thank you.